तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। काम गर्न नसके पद ओगटेर नबस्ने प्रधानमन्त्री प्रचण्डको घोषणा, फेरि अर्को उथलपुथल गर्ने चेतावनी। सादा पोसाकका प्रहरी परिचालन नगर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। सुन तस्करीमा प्रतिवादी बनाइएका जीवन चलाउनेसँग एक दर्जन प्रहरी अधिकृतको नियमित सम्पर्क। एमडीएमएस खरिदमा भ्रष्टाचार भएको खुलासा। दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्षसहित 19 जना विरुद्ध दायर 91 करोड 98 लाख बिगो माग। इलाम 2 मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने रासोपाको निर्णय। रविलाई इङ्गित गर्दै गगन थापाले भने, भगवानले ठगे पनि प्रश्न गर्न पाइँदैन, यो कस्तो समय हो। मुस्ताङको मार्फा खोलामा बाढी, बेनी जोमसोम यातायात अवरुद्ध। बिना मगरलाई सह इन्चार्ज नस्वीकार्ने भन्दै सिनियर 5 केन्द्रीय सदस्यले गरे छलफल बहिष्कार। उच्च अदालतमा क्रिकेटर सन्दीपको पहिलो पेशी चैत्र 23 मा हुने। कर्णाली नदीमा हामफालेका बेपत्ता भएका लोकेन्द्रको शव फेला पर्यो। उत्तर पुस्तिका हराउनेमाथि कारवाहीको माग गर्दै देशभर प्रदर्शन। भारतीय कमेडियन तथा बिग बोस विजेता मुन्नुवर फारुकी पक्राउ। बेजिङ र सङ्घियालाई पछि पार्दै भारतको मुम्बई एसियाकै धेरै अरबपति भएको सहर बन्यो। नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको प्रशिक्षक देसाईको भनाई। मेस्सीको खेल हेर्न दर्शकको ओहिरो, एक महिना अघि नै 60,000 टिकट बिक्री भयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न प्रक्रियागत झन्झटले काममा ढिलाइ भइरहेको बताएका छन्। राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले नयाँ समीकरण बनेपछि पनि काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको बताएका छन्। उनले सुशासन र विकासको काम अझै अगाडि बढाउन नसके आफूले अर्को उथलपुथल गर्न सक्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने सुशासन कायम गरेर विकासलाई गति दिने कामलाई पनि भएका छन्। अहिले समीकरण चेन्ज भएको छ, काम गर्ने तयारीमा छु, उनले भनेका छन्। प्रहरी प्रधान कार्यालयले सादा पोसाकमा सूचना सङ्कलनका लागि भनेर खटिँदै आएका प्रहरी परिचालन नगर्न निर्देशन दिएको छ। गृहमन्त्री रवि लामिछानेले सादा पोसाकका प्रहरी तत्काल हटाई युनिफर्ममा जिम्मेवारी दिने भन्दै निर्देशन दिएपछि प्रधान कार्यालयले यस्तो परिपत्र गरेको हो। यसअघि प्रहरी सूचना सङ्कलनका लागि सादा पोसाकमा घुमुवाको रूपमा परिचालन हुँदै आएका थिए। परिपत्रमा भनिएको छ, हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई निजहरूको काम कारवाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउन हुन निर्देशन अनुसार गरिएको छ, लेखिएको छ। सुन तस्करी प्रकरणमा संलग्न भनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनमा आधारमा मुद्दा चलाइएका जीवन चलाउने करिब एक दर्जन प्रहरी अधिकारीसँग नियमित रूपमा कुराकानी गरेको पाइएको छ। चलाउनेले कल डिटेल्स रिपोर्टमा करिब एक दर्जन प्रहरी अधिकारीसँग चलाउनेको नियमित सम्पर्क भएको पाइएको हो। चलाउनेको सम्पर्क सबैभन्दा बढी पर्साका एसपी कुमोद ढुङ्गेलसँग भएको पाइएको छ भने एआइजी श्यामलाल ग्यावालीसँग समेत चलाउनेको कुराकानी भएको प्रमाण प्राप्त भएको छ। चलाउनेले एआइजी श्यामलाल गेवाली, डिआइजी दुर्गा सिंह, एसपीहरू कुमोद ढुङ्गेल, सीताराम रिजाल, रविन्द्र रेग्मी र गौतम केसी लगायतका डिएसपीहरूसँग नियमित सम्पर्कमा रहेको खुलेको छ। जीवन चलाउनेले प्रयोग गर्ने गरेको नम्बरबाट एक दर्जन प्रहरी अधिकारीसँग नियमित कुराकानी भएको अनुसन्धानमा देखिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष, निर्देशक, उपनिर्देशक लगायत 19 जना विरुद्ध 91 करोड 98 लाख 30,882 रुपियाँ बराबरको बिगो माग दाबीसहित विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। Mobile device management system MDMS खरिदमा अनियमितता गरेको अभियोगमा आयोगले प्राधिकरणका पूर्व अध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झा, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बालवाला निर्देशकहरू दिपेश आचार्य, सुरेन्द्र हाडा र अच्युतानन्द मिश्रलाई प्रतिवादी बनाएको हो। अख्तियारले प्राधिकरणका उपनिर्देशक मेनप्रसाद अर्याल, विनोदचन्द्र श्रेष्ठ, रेवतीराम पन्त, सन्दीप अधिकारी लगायतलाई पनि मुद्दा दायर गरेको हो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै भगवानले ठगे पनि प्रश्न गर्न नपाइने भन्दै व्यङ्ग्य गरेका छन्। पश्चिम नवलपरासीको प्रतापपुरको सूर्यपुरामा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर संवाद यात्रा सुरु गरेका महामन्त्री थापाले रासोपा नेतृत्वमाथि प्रश्न उठाएका हुन्। महामन्त्री थापाले रासोपा नेतृत्वमाथि प्रश्न गर्न नपाउने प्रवृत्ति रहेको टिप्पणी समेत गरे। महामन्त्री थापाले भने, नयाँ पार्टीमा पनि त्यस्तै छ। अध्यक्ष भनेपछि भगवान, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवानले ठगे पनि लुटे पनि माथि हुने, त्यस्तो पार्टी पनि बनाउन मिल्छ, तर हामीले त त्यस्तो पार्टी नबनाऊ भन्यौँ, प्रश्न र छलफल गर्ने पार्टी भनेका छौँ, उनले भनेका थिए। माओवादी सिनियर केन्द्रीय सदस्यहरूको छलफलमा प्रदेशको सह इन्चार्ज बिना मगरलाई बनाएको प्रति विवाद उत्पन्न भएको छ। फागुन 16 गतेको स्थायी समितिको बैठकले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा गिरिराजमणि पोखरेल र सह इन्चार्जमा बिना मगरलाई जिम्मेवारी तोकिएको थियो। जुनियरलाई सह इन्चार्ज बनाएको भन्दै सोही दिनबाट विरोध गरेका माओवादीका नेताहरूले धनगढीमा भएको छलफल पनि बहिष्कार गरेका छन्। धर्मराज भट्टराई, हरि गेवाली, नेपबहादुर चौधरी, वीरमान चौधरी र भगत बडुवालले सामूहिक रूपमा बैठक बहिष्कार गरेका हुन्। प्रदेश इन्चार्ज पोखरेल, सह इन्चार्ज मगरको उपस्थितिमा केन्द्रीय सदस्य तथा प्रदेश सचिवालय सदस्यहरूको बैठकका लागि एजेन्डा तयार गर्न बसेको छलफल 5 जना सिनियर केन्द्रीय सदस्यहरूले बहिष्कार गरेका हुन्। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा गरेको पुनरावेदनको पहिलो पेशी तोकिएको छ। चैत्र 23 गतेलाई पेशी तोकिएको अदालत स्रोतले जानकारी दिएको छ। उच्चले पहिलो तारिकका लागि सन्दीपलाई बोलाएको थियो। सन्दीप अदालतमा हाजिर भएर पेशी बुझेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा सन्दीपलाई 8 वर्षको जेल सजाय सुनाएको छ। उक्त सजाय बदरको माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका हुन्। बिहिबारदेखि सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईईमा किरिया बसेका दुई दाजुभाइ सहभागी भएका छन्। पुतली बजार नगरपालिका 4 स्थित सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट सङ्गम क्षेत्र सौगा क्षेत्रले अङ्ग्रेजी विषयको परीक्षा दिएका हुन्। आफ्ना बाबाको मृत्युको चौथो दिन अङ्ग्रेजी विषयको पहिलो परीक्षा दिएको सङ्गमको परिवारले जनाएको छ। फेदीखोला गाउँपालिका 4 का बासिन्दा सिद्धार्थ मावि फेदीखोलाका विद्यार्थी रहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुख विश्वराज आचार्यले पहिलो दिनको परीक्षामा 4091 जना परीक्षार्थी सहभागी भएको जानकारी समेत दिए। कर्णाली नदीमा हामफालेका बेपत्ता भएका पुरुष मृत फेला परेका छन्। कञ्चनपुर स्थायी घर भई कैलालीको लम्बी चुहा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र शाहीको शव फेला परेको हो। होली पर्वको अवसरमा चिसापानी स्थित कर्णाली नदीको पुलमाथि रमाइलो गर्दै पौडी खेल्न 17 जनाले हाम फालेका थिए। शाहीको शव टिकापुरको सनकटी घाटमा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने भएको छ। केन्द्रीय कार्यालयमा उम्मेद्वारका 6 जना आकांक्षीहरूसँग छलफल गरेर रासोपाले लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। रासोपामा प्राइमरी इलेक्सनका माध्यमबाट उम्मेद्वार छनौट हुने प्रावधान छ। त्यस बमोजिम प्राइमरी इलेक्सनका लागि 6 जनाको दरखास्त परेको थियो, तर लिम्बूलाई समर्थन गर्दै 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। त्यसका लागि यही चैत्र 24 गते उम्मेद्वारको मनोनयन दर्ता कार्यक्रम तोकिएको छ। स्थानीय जनहित माध्यमिक विद्यालय जमसमका शिक्षक सुदीप नेपालीका अनुसार दिउँसो 3:30 बजेदेखि मुस्ताङमा बाढी आएको छ। ठाडो खहरे खोलामा कालो लेदो माटोसहितको बाढी आएपछि बेनी जमसम सडक यातायात अवरुद्ध बनेको छ। उनले भनेका छन्, हामी चढेको गाडी 3 बजेको राज्य खोला मार्फामा आइपुग्दा बाढी आएकोले रोकिएका छौँ। कम्तीमा 200 यात्रु वारी र उत्तिकै सङ्ख्यामा यात्रु पारी रोकिएका छन्। शिक्षक नेपालीले भने साँझ 6 बजेसम्म खोला अझै घटेको छैन, बाढी घट्ला कि भन्ने आशामा धेरै यात्रुहरू रहेका छन्। लगातार पानी परिरहेका कारण बाढी नघटेको नेपालीले बताएका छन्। अनुरासवि र नेवी सङ्घले विद्यार्थीका उत्तर पुस्तिका हराएको भन्दै त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयमा प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट बिएका विद्यार्थीका उत्तर पुस्तिका हराएपछि अनुरासवि र नेवी सङ्घले कर्मचारीलाई कारवाही गर्नुपर्ने माग समेत राखेका छन्। पनिकाको लापरवाहीका कारण स्नातक तह प्रथम वर्षको जनसङ्ख्या विषय र स्नातक तह प्रथम वर्षको फाउन्डेसन अफ एजुकेसन 412 उत्तर पुस्तिका हराएको थियो। परीक्षा नियन्त्रण कार्यालयबाट हराएका ती उत्तर पुस्तिका खोजी भइरहेको त्रिवीको भनाइ छ।
त्रिवीले केही क्याम्पसमा लिएका परीक्षाको उत्तर पुस्तिका हराएको भन्दै पुनः परीक्षा सञ्चालन गर्न चितवनको रत्नगर स्थित शहीद स्मृति बहुमुखी क्याम्पसमा परीक्षा केन्द्र तोकेको थियो। परीक्षा नियन्त्रण कार्यालय बल्खुले परीक्षा तालिका निकालेर पुनः परीक्षा दिन भनेको थियो। यता टियुले दुईवटा विषयको उत्तर पुस्तिका हराएपछि त्रिभुवन विश्वविद्यालयले एकपछि पुनः परीक्षा लिने भएको छ। स्नातक तह पहिलो वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य कोड नम्बर 422 र शिक्षा संकाय अन्तर्गत शिक्षाको आधार कोड नम्बर 412 विषयको पुनः परीक्षा हुने भएको हो। यी दुई विषयको पुनः परीक्षा 21 चैतमा हुने विश्वविद्यालयले जनाएको छ। यी विषयको परीक्षा गत वैशाखमा भएको थियो। उत्तर पुस्तिका हराएको विषय छानबिनका लागि त्रिवीले पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिले विस्तृत छानबिन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्ने टियुले जनाएको छ। सौन्दर्य प्रतियोगिता मिस नेसनल नेपाल 2024 को काठमाडौँ अडिसन काठमाडौँमा सम्पन्न भएको छ। ज्ञानेश्वरको हेट्रिकमा आयोजित अडिसनमा 4 दर्जन सहभागीले सहभागिता जनाएका थिए। आयोजक संस्था सुनुविद्वार जारी विज्ञप्तिमा देशका विभिन्न स्थानबाट छनौट भएका प्रतियोगीले नेपालको प्रतिनिधित्व गर्दै पोल्यान्ड, अल्बेनिया, इजिप्ट र थाइल्यान्डमा सहभागिता जनाउने बताइएको छ। विजेताले 2.5 लाख बराबरको गिफ्ट ह्याम्पर समेत पाउने जनाइएको छ। 24 जना फाइनलिस्टले ट्यालेन्ट, टप मोडल, स्विमवेयर जस्ता विभिन्न चरणमा प्रतिस्पर्धा गर्नेछन्। भारतको मुम्बई प्रहरीले हुक्का पार्लरमा छापा मारेर स्ट्यान्ड अप कमेडियन तथा television reality show Bigg Boss 17का विजेता मुन्नवर फारुकीसहित 13 जनालाई पक्राउ गरेको छ। यी सबै विरुद्ध मुद्दा समेत दर्ता भएको छ। फारुकी कि बिग बोसको पछिल्लो सिजनका विजेता समेत हुन्। फोर्ट क्षेत्रको होटल सम्बलान हुक्का पार्लरमा सुर्तीजन्य पदार्थ सेवन भइरहेको जानकारी प्राप्त भएपछि प्रहरीले छापा मारेको थियो। अवैध रूपमा चल्ने यो हुक्का पार्लरमा प्रहरीले छापा मारेर 4400 भारु नगद र 500 भारु बराबरको 9 थान हुक्का बरामद गरेको जनाएको छ। भारतको मुम्बई एसियाकै सबैभन्दा धेरै अरबपति भएको सहर भएको छ। चीनको बेजिङ र सङ्घाईलाई पछि पारेर मुम्बई सबैभन्दा धेरै अरबपति भएको सहर बनेको हो। अध्ययन संस्थाको रिपोर्टलाई उल्लेख गर्दै सीएनबीसीले जनाएको छ। भारतको कुनै पनि सहर एसियाको सबैभन्दा धेरै अरबपति भएको सहर बनेको यो पहिलो पटक हो। हुरुनका अनुसार मुम्बईमा 92 जना अरबपति रहेका छन्, बेजिङमा 91 जना र सङ्घाईमा 87 जना रहेका छन्। 2024को विश्वकै धनी सहरको सूचीमा अमेरिकाको न्युयोर्क छ, जहाँ 119 जना अरबपति बस्छन्। अहिले विश्वभर 3279 जना अरबपति छन्, जुन सन् 2023को तुलनामा 5% धेरै छ। गएको वर्ष 155 जना अरबपतिले आफ्नो ठुलो सम्पत्ति गुमाए पनि चीन अझै पनि 814 जना अरबपतिहरूसहित सूचीको शीर्ष स्थानमै छ। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले विश्वकप यात्रा गर्नु सबैभन्दा खुसीको क्षण रहेको उल्लेख गर्दै नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको बताएका छन्। आइसिसी T20 विश्वकपको तयारी सुरु भारतको राज्यस्तरका टोलीसँग T20 प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई कार्यक्रममा प्रशिक्षक देसाईले पछिल्लो वर्ष नेपालका लागि राम्रो रहेको र आउँदा वर्ष पनि राम्रो रहने विश्वास व्यक्त गरे। नेपालले विश्वकप अगाडि संयुक्त अरब इमिरेट्स युएईमा एसिसी प्रिमियर लिग तथा भारतका बरोडा र गुजरातको टोलीसँग एएफएस फ्रेन्डसिप कप खेल्नेछ। अर्जेन्टिनी स्टार लियोनल मेसीको क्लब इन्टर मियामीले आगामी महिना न्यू इङ्ल्यान्ड रिभोल्युसनसँग खेल्ने कार्यक्रम रहेको छ। खेल हुन अझै एक महिना बाँकी छ। उक्त खेल आगामी अप्रिल 27 तारिकमा न्यू इङ्ल्यान्डको घरेलु मैदानमा खेल्नेछ। तर एक महिना अघि नै उक्त खेलको 60,000 टिकट बिक्री भइसकेको छ। हालसम्म उक्त खेलको 60,000 टिकट बिक्री भइसकेको समाचारमा जनाइएको छ। न्यू इङ्ल्यान्डले उक्त खेलमा उपस्थित हुने दर्शकको सङ्ख्याले कीर्तिमान बनाउने दावी समेत गरेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।